प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा महान्यायाधिवक्ताको कार्यालयले सर्वोच्च अदालतमा 23 पन्ने बहस नोट बुझाएको छ। महान्यायाधिवक्ताको कार्यालयले बहस नोट संवैधानिक इजलासमा दर्ता गराएको हो। महान्यायाधिवक्ताको कार्यालयले दलीय आधारमा सरकार गठन गर्ने संसदीय शासन प्रणालीको सबैभन्दा आधारभूत विशेषता भएको भन्दै संविधानले निर्दलीय अभ्यासको कल्पना नगरेको दावी गरेको छ। रिट निवेदकहरूले दावी गरे बमोजिम संसद र सरकार सञ्चालन गर्ने हो भने त्यसले पञ्चायती व्यवस्थाको जस्तो निर्दलीयतालाई पुनः बिउताउने दावी गरिएको छ। दलको घोषणापत्र लिई जनताबाट निर्वाचित हुने जनप्रतिनिधिलाई आफ्नो दलको विरुद्ध उभिने स्वतन्त्रता हुँदैन भनेर जिकिर गरिएको छ। राजनैतिक दल सम्बन्धी ऐनको दफा 33 मा तोकिएको अवस्थामा बाहेक कुनै पनि अवस्थामा दलबाट निर्वाचित सांसदहरू दलीय नियन्त्रण बाहिर नहुने महान्यायाधिवक्ताको कार्यालयले दावी गरेको छ।
9 गतेबाट संवैधानिक इजलास कन्टिन्यू यसको मुद्दाको सुनवाईमा छ, यो विघटनसँग सम्बन्धित मुद्दाको सन्दर्भमा। र सुरुमा आदेश हुँदाखेरिमा नै इजलासले चाहिँ 9 गते सुनवाई हुनु भएको एक दिनपछि अर्थात् 10 गतेसम्ममा निवेदक पक्षबाट र प्रत्यर्थी बनाइएका नेपाल सरकार, प्रधानमन्त्री कार्यालय, सम्माननीय प्रधानमन्त्री लगायतका तर्फबाट चाहिँ बहस नोट पेश गर्ने भनेर आदेश भएको थियो। हामीले त्यही अन्तर्गत हिजो 10 गते नै थियो, हामीले चाहिँ बहस नोट मलाई लाग्छ 22-23 पेजको हाम्रो बहस नोट लिखित चाहिँ हामीले पेश गरिसकेका छौँ र त्यो हामीले सर्वोच्च अदालतमा दर्ता गरिसकेका छौँ।
आफ्नै दलको विरुद्धमा विपक्षी गठबन्धनमा सामेल हुन र आफ्नो दलको नेता विरुद्धमा विपक्षी दलको नेतालाई प्रधानमन्त्री बनाउने जस्ता अनैतिक कार्य गर्ने हक कुनै पनि संसद सदस्यलाई नभएको बहस नोटमा उल्लेख गरिएको छ। संविधानको धारा 76(5) बहुदलीय संसदीय प्रणालीभित्र निर्दलीय प्रतिस्पर्धाको लागि नराखिएको महान्यायाधिवक्ता कार्यालयले बहस नोटमा उल्लेख गरेको छ। धारा 76 को उपधारा 5 मा उल्लेख भएको कुनै पनि व्यवस्थाले नेपालको संविधान 2019 को धारा 34 मा जस्तो निर्दलीय निर्वाचन हुने परिकल्पना नगरेको उल्लेख गरिएको छ। धारा 76(5) ले सांसदहरूलाई दलीय प्रणालीबाट स्वतन्त्र छाडिदिने व्यवस्था गरेको मान्य हो भने प्रतिस्पर्धात्मक बहुदलीय शासन प्रणालीको मर्म र भावना विपरीत भई संविधानको आधारभूत संरचना नष्ट हुने उल्लेख गरिएको छ।
गैरदलीय चरित्रलाई अस्वीकार गर्छ, परिकल्पना गर्दैन, हैन। एउटा दलको सदस्य भएर उम्मेदवार भइसकेपछि र दलको टिकट लिएर निर्वाचित भइसकेको कुनै पनि प्रतिनिधि सभाको सदस्य त्यो राजनीतिक दलसँग मात्रै आबद्ध हुन्छ, अदरवाइज चाहिँ ऊ राजनीतिक दलबाट अलग हुनुपर्छ आफैले। त्यसकारण चाहिँ यो गैरदलीय चरित्रको हिसाबले चाहिँ अर्को दलको व्यक्तिलाई प्रधानमन्त्रीमा प्रस्ताव गर्ने अथवा प्रधानमन्त्रीमा समर्थन गर्छु भनेर इन्डिभिजुअल कुनै सांसदले भन्ने अधिकार चाहिँ हाम्रो वर्तमान संविधानले दिँदैन। त्यसकारण यो संविधानको प्रतिकूल छ भन्ने हाम्रो एउटा मेजर चाहिँ आर्गुमेन्ट छ। मैले त्यसैलाई दलीय मान्यताको कुरा पनि गरेँ। दोस्रो चाहिँ दलीय अनुशासन र दलीय नैतिकतालाई चाहिँ मान्नुपर्छ। हामीले त्यसलाई कसरी भन्न खोजेका छौँ बहस नोटमा भन्दाखेरिमा चाहिँ यो पोलिटिकल मोरालिटी र पोलिटिकल डिसिप्लिन भन्ने कुरा अत्यन्तै महत्त्वपूर्ण कुरा हो। हाम्रो संविधानले प्रस्तावनादेखि लिएर त्यसलाई एउटा बेसिक स्ट्रक्चर संसदीय शासन प्रणालीलाई मानेको सन्दर्भमा चाहिँ हरेक दलको सदस्यले त्यो दलमा रहँदासम्म, उसले दलमा रहँदासम्म उस दलको अनुशासन पालना गर्नुपर्छ र त्यो चाहिँ एउटा संसदीय मोरालिटीको नैतिकताको विषय पनि हो।
संसद सदस्यमा निर्वाचित भएको प्रत्येक व्यक्तिलाई दलीय निर्देशन व्हिप लाग्ने र सो व्हिप प्रत्येक सदस्यले पालना गर्नुपर्ने महान्यायाधिवक्ता कार्यालयको जिकिर छ। धारा 76 को उपधारा 5 अनुसार सरकार गठन गर्दा पनि दलीय निर्देशन व्हिप लागू हुने महान्यायाधिवक्ताको कार्यालयले बुझाएको बहस नोटमा उल्लेख छ। दलीय अनुशासन पालना नगर्ने व्यक्तिको हस्ताक्षरको कुनै मान्यता नहुने बहस नोटमा जनाइएको छ।